दर्शकबिनहरू, तपाईँले देख्नु भएको छ, यो उहाँको चाहिँ यो पेटबाट नै उहाँको चाहिँ यताबाटै जुन पेटमा चाहिँ यो काटेर चाहिँ यो पाइप जोडिएको छ यताबाट, यतैबाट चाहिँ उहाँको चाहिँ दिसा पिसाब निष्कासन हुँदो रहेछ। र उहाँको त्यो उपचार गर्न करिब
हजुर नमस्कार,
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम प्रेमबहादुर गिरी हो।
प्रेमबहादुर भाइको
हजुर हजुर
ठगराज गिरी हो।
गिरी। तपाईँ सुस्मिताजीसँग आउनुभएको छ, कति भयो यहाँ आएको?
हजुर, उहाँसँग लगभग कन्ट्याक्ट भएको लगभग 20-25 दिन भएको थियो।
हजुर,
अनि उहाँसँग आएको थियो 14-15 दिन भयो होला।
14-15 दिन भयो।
हजुर,
अनि कसरी सम्पर्क भएको तपाईँहरूसँग?
उहाँसँग सम्पर्क अब योभन्दा पहिला अब मिडियाबाट सम्पर्क भयो भनौँ। उहाँले नम्बर हेर्नुभएको रहेछ भिडियो मेरो भाइको, अनि उहाँले सम्पर्क गरेर यहाँसम्म आइपुग्यो भनौँ।
मिडियाबाट भन्नुभयो। तपाईँले चाहिँ के सोचेर उहाँको कुन अवस्था देखेर चाहिँ सम्पर्क गर्नुभयो?
मैले उहाँलाई सम्पर्क गर्न त आजभन्दा लगभग 2 महिना अगाडि होला दाइ, 2 महिना अगाडि कुरा गरेको थिएँ एकचोटि। उहाँ दाइ काठमाडौँ आउनुभएको थियो बाबुको उपचारका लागि। अनि त्यो बेला देख्दाखेरि चाहिँ यो बाबुको चाहिँ 8 वर्ष अगाडि एउटा एक्सिडेन्ट भएको र दिसा पिसाब चाहिँ पाइपबाट गरिरहेको एकदम नाजुक अवस्था होइन, सहयोगको लागि बाटो बाटोमा मागेर हिँडेको त्यस्तो सुनेको भएर चाहिँ अनि मैले चाहिँ आफूले केही गर्न सक्छु कि भनेर दाइलाई भनेको थिएँ, फोन गरेको थिएँ। अनि यहाँ काठमाडौँ आउँदा एकचोटि दाइलाई पनि मैले भेटेँ, कुरा भयो। अनि त्यस होटलमा बसेर उपचार गराइरहनु भएको रहेछ दाइले चाहिँ भाइलाई। अनि जस एक खाना बस्दा एक दिनको चार्जै 1000 रुपियाँ तिर्नुपर्ने त्यो ठाउँमा होइन, सुन्धारा बस्नु भएको रहेछ। अनि मैले उहाँहरूसँग भेटेर दाइ यस्तो यस्तो छ, अब मसँग नि धेरै त छैन होइन, अब बस्न सुत्ने खाना बस्ने ठाउँ चाहिँ छ, अब के कति सकिन्छ मैले पनि सहयोग गर्छु बाबुलाई, यसरी बस्नुहुन्छ त भन्दाखेरि हुन्छ बहिनी सल्लाह गरेर आउँछु भनेर 1.5 महिनापछि चाहिँ बाबुको उपचार अलिकति गरेर अनि घर गएर उता पछि आउनुभएको आज लगभग 15-20 दिन भयो।
15-20 दिन भयो। म एकैछिन तपाईँसँग कुराकानी गर्छु। तपाईँलाई चाहिँ जुन तपाईँको यो घटना भएको छ, तपाईँको जुन छ नि स्वास्थ्य अवस्था, यसको बारेमा केही जानकारी छ?
यो सानो उमेरमा एक्सिडेन्ट भइहाल्यो र
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 9 वर्षको थिएँ।
9 वर्षको हुनुहुन्थ्यो। तपाईँलाई एक्सिडेन्ट हुँदाखेरिको केही जानकारी छ? त्यो घटनाप्रति कतिको छ सम्झना?
सम्झना।
तपाईँले सम्झना छैन। म दाइलाई सोध्न चाहेँ, के छ उहाँको चाहिँ घटनाप्रतिको, कहिले घटना भएको थियो, कसरी भएको थियो, खास के भएको भन्ने कुरा अलिक बताइदिनुहोस् न।
हजुर, मेरो भाइको घटना भन्नुपर्दाखेरि लगभग घटना भएको 8 वर्ष बितिसक्यो अहिले। तर घटना कसरी भएको र के भएको भन्ने कुरो म भन्न चाहन्छु, किनकि गाडीको पछाडिको टायरले किचेर यसको अवस्था यो हालतमा पुर्यायो गाडीले। अनि उतिखेर अब हामीले सक्ने जति हामीले पनि धेरै पैसाहरू खर्च गरेर हुन्छ कि कसरी हुन्छ भनेर पनि हामीले धेरै उपायहरू गऱ्यौँ र ऊ गाडीको साउलाई पनि हामीले पनि पकड्यौँ र उसँग पनि आर्थिक स्थिति कम भएको मान्छे रहेछ। उसले पनि 2-3 लाख रुपियाँ दिएको, 3 लाख जति दियो। अनि दुवै मिलेर उपचार गर्दाखेरि 5-6 लाख रुपियाँ खर्च भइसक्यो उतिखेर।
हजुर,
अनि उतिखेर उपचार अझै हामी गर्नेमा थियौँ, तर उतिखेर उपचारै नै भएन। अनि उपचार नभएपछि हामीले के गरौँ, अनि उपचारको लागि बाहिर लानुहोस् इन्डियातिर भनेर भन्यो। अनि इन्डियामा गएर देखाइयो, 5-6 लाख रुपियाँ आइसी लाग्छ भनेर इन्डियामा भन्यो। अनि त्यत्रो पैसा हामीसँग नभयो कारणले गर्दाखेरि त्यत्तिकै तडपेर हामी घर परिवार सबै हामी तडपेर त्यस्तै बसिरहेका थियौँ।
खास के गर्दाखेरि भएको, गाडीले के गर्दाखेरि किचेको उहाँलाई?
अब के गर्दाखेरि किचेर भन्दाखेरि मैले त देखेको थिएन है, तर अरूले भनेको सुनेको अनुसार अब पछाडि अब ब्याक साइडतिर अब पछाडिबाट यसो बाटोमा अडिएर रहेछ।
हजुर
अनि धेरै यसका साथीहरू रहेछन्, अनि उनी साथीहरू रहेछन्। अनि साथीहरू भए पनि खै यसो पछाडितिर अडिएर रहेछ, उनी पछाडिबाट ब्याक साइडले गर्दाखेरि उसलाई हान्ने रहेछ। अनि उतिखेर एकजना यसको साथी रहेछ, उसले पछाडि तानिदियो रहेछ। अनि नतानिदिएको भइदिए उसलाई मारेर फालिदिने रहेछ गाडीले, उति नै किच्दिने रहेछ।
हजुर,
अनि उसैले अहिले बचाइदियो रहेछ पाखातिर तानेर।
अहिले धेरै दुःख लागिरहेछ, पीडा लागिरहेछ।
म एकैछिन उहाँलाई सोध्न चाहेँ, तपाईँ के गर्न जानुभएको थियो त्यतिखेर?
हजुर।
जुन तपाईँ अगाडिको त सम्झना होला नि, तपाईँलाई गाडीले किच्नुभन्दा अगाडि के गर्न जानुभएको थियो, किन जानुभएको थियो, कोसँग जानुभएको थियो भन्ने कुरा?
अब त्यहाँ बाला एउटा गाउँ थियो, त्यही गाउँमा त्यति घुम्न गए होला, धेरै जाइनहरू गएका थियौँ।
हजुर हजुर।
त्यहीँ गए होला, धेरै जाइनहरू गाडीमा चढेका रहेछन्। हामी चाहिँ म पनि चढिगएँ। चढेको बेला पछाडि ब्याक सार्दाखेरि हामी चाहिँ यो पोइन्टरको यो अड्किन, एक ठाउँदेखि अड्क्यो र झुन्ने, हामी चाहिँ झुन्डिन तल खसिन, ब्याक सार्दाखेरि किचेल्यो।
तपाईँ खेल्न जानुभएको त्यहाँ अनि केटाकेटी अवस्थामा झुन्डिँदाखेरि चाहिँ त्यो किचियो।
हजुर।
अनि उहाँको जुन यो अवस्था छ, तपाईँले उहाँलाई पाउनुभयो, जुन देख्नुभयो उहाँ मिडिया मार्फत तपाईँले होइन, कतिसम्म खर्च लाग्ने कुरा के के छ, त्यो केही जानकारी लिनुभएको छ?
मैले बाबुलाई ल्याउने बित्तिकै 2-4 दिनपछि पहिला जहाँ फलो गरेको त्यही फलोअपमै टिचिङ हस्पिटल लगेर आएँ होइन। त्यहाँ गइरह्यौँ हामी लगातार। अनि मैले चाहिँ सोचेको थिएँ अब बाबुको यो भनौँ न यो दिसाब र पिसाबको चाहिँ अपरेसन के कतिको सम्भावना छ कि छैन, पहिला त आफू क्लियर नभइकन बाहिर फ्ल्यास ल्याउनु पनि राम्रो भएन होइन। अनि डक्टरसँग सल्लाह गऱ्यौँ, के कस्तो रहेछ अवस्था के हो भनेर, भित्री कुरा के रहेछ पहिला बुझौँ भनेर म पनि 2-4 दिन गएँ। अनि डक्टरसँग सल्लाह गर्दाखेरि अब यो त पुरानो चोट हो होइन, धेरै अलिकति टाइम लाग्न सक्छ, तर सम्भावना छ, अब एकैचोटि हुन्छ नै भनेर पनि भन्न सकिँदैन, हुँदैन भनेर पनि भन्न सकिँदैन होइन। प्रयास हामी गर्छौँ जहाँसम्म हाम्रो काम भनेको बिरामीलाई निको पार्नु हो भन्ने कुराहरू गर्नुभयो डक्टरहरूले होइन। अनि उसलाई चाहिँ अब सुरुमा देखाउँदाखेरि यहाँ आइसकेपछि केही समयपछि अब पानी केही भयो कारणवश फेरि बिरामी भयो बाबु। अनि मैले फेरि टिचिङ लिएर गएँ, बिहान रातारात टिचिङ लिएर जाँदाखेरि बाबुलाई चाहिँ उहीँ भर्ना गरेर राख्नुपर्ने अवस्था नै आयो। र त्यहाँ पनि फेरि अब उसलाई पथरीको पनि एउटा सानो सिम्टम्स देखेको छ एउटा। अर्को भनेको उसको त्यो गाडीले हानेको कारण पहिला नै सानै उमेरमा त्यो हड्डी करङको त्यो हड्डीहरू पनि जस बाहिर निस्केको छ भित्रपट्टिबाट, उसलाई बेला बेलामा पछाडि यसरी सिधा बस्न पनि गाह्रो हुने, हड्डीको पनि मेन अपरेसन गर्नुपर्ने छ। त्यसको लागि त हड्डीको त मैले डक्टरलाई सोधेँ, म आफै गएर कुरा गरेको। टिचिङमा चाहिँ उहाँ डक्टरले म चाहिँ यहाँ सक्दै सक्दिनँ, मेरो क्यापासिटीले नै मलाई पुग्दैन भन्ने जस्तो कुरा गर्नुभयो एकजना डक्टरले होइन। लानुभयो भने बाहिरतिर अलि राम्रो हस्पिटलमा चाहिँ सकिन्छ, नसक्ने होइन, सम्भावना छ भनेर भन्नुभएको छ। र अहिले चाहिँ फेरि अब यो पिसाबको चाहिँ पिसाब र दिसाबको उसको ठाउँबाट नभएको कारणले गर्दाखेरि सधैँभरि अब 16-17 वर्ष उमेर भइसक्यो, पाइप झोलामा झुन्ड्याएर हिँड्न त गाह्रो हुन्छ, उसले अब खानु पनि पऱ्यो होइन। अब पढाइ पढेको छैन, मैले सोचेको थिएँ अब आउने बित्तिकै स्कुलतिर हालिदिनु पऱ्यो, जसाउँदै गर्दाखेरि अलिअलि पढ्दै गर्छ सिक्दै गर्छ भन्दाखेरि अब दिनदिनै हस्पिटल लानुपर्ने भयो कि होइन। अनि यताउता लानुपर्ने भएको भएर पढाइ पनि हुने भयो। अब एकचोटि चेकअप गरेर राम्रोसँग हेरेर मात्रै गर्ने भन्ने कुराले मैले रोकेँ। अनि बाबुले पनि त्यही भन्यो, अब पिसाबको चाहिँ पहिला अपरेसन गर्ने कि भन्ने कुरा आएछ, एकैचोटि दिसा र पिसाबको एकैचोटि अपरेसन चाहिँ सक्सेस भनौँ न एकैचोटि नहुने कुरा सुन्नेछु मैले पनि, डक्टरले पनि त्यही भन्ने सल्लाह गर्नुभएको छ। अब स्टेप बाई स्टेप चाहिँ अपरेसन सक्सेस चाहिँ छ भनौँ, जे होस् प्रयास गरेपछि। त्यसको लागि चाहिँ अब तत्काल हामीले बुझ्दाखेरि डक्टरहरूको सल्लाह बुझ्दा र हाम्रो अवस्थाले चाहिँ अलिकति नभ्याउने भनौँ न, म एक्लैले मात्र पनि नभ्याउने अवस्था मैले देखेँ होइन। अब यति मात्रै तलमाथि गर्दा आवत जावत गर्दा पनि भनौँ न 15-20 हजार यतिकै सकिसकेको होइन। अब कति लाग्छ भन्ने नै उनी भएन। तत्काल गेस गर्दा पनि अहिलेको अवस्थामा कम्तीमा पनि बाहिर लगेर अहिले डक्टरले भन्नुभएको छ अब इन्डिया लानुपर्छ भन्नुभएको छ, सायद अब इन्डियाबाट पनि बाहिर रेफर गरिदिनुहुन्छ कि त्यो पनि थाहा छैन। अब त्यहाँ जानसम्मको लागि पनि अब सानोतिनो खर्चले पुग्दैन होइन। अब जानु पऱ्यो, खानु पऱ्यो, बस्नै पऱ्यो, हस्पिटल लानु पऱ्यो, चेक गर्नु पऱ्यो, कहिले आपतकालीन अवस्था हुन्छ, अलिअलि आफूले पनि बिरामीलाई हेर्नै पऱ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति आर्थिक अवस्थाले उहाँहरूको अवस्था नाजुक भएको कारणले गर्दाखेरि चाहिँ नमिल्ने हो कि नपुग्ने हो कि जस्तो भएर अलि हडबड भयो जस्तो भएर अनि दाईहरू चाहिँ अब जे होस् मसँग हुनुहुन्छ। अब मलाई पनि मन छ बिचरा यति यति अरू केही गर्न नसके पनि ठिक छ, हड्डी त बरु अलिअलि दुखे नै सहन्थ्यो, ऊ बस्न सक्नेछ, उठ्न सक्नेछ होइन, केही फरक परेन। र दिसा र पिसाब नै दिनकै दिनदिनै टोइलेटमा खनाइराख्नु पर्ने हुँदाखेरि उसको ठाउँबाट नभएको अवस्था देख्दाखेरि चाहिँ एकदमै क्या एकदमै नाजुक अवस्था आफूलाई देख्दा पनि माया लाग्ने छ नि त। त्यो भएको कारणले यदि चाहिँ गराइदिन पाए एकदम राम्रो हुन्थ्यो कि हामी सबैजना मिलेर जस्तो लागेर चाहिँ बाबुलाई मैले बोलाएको।
यहाँ बोलाउनु भयो। म एकैछिन दाइले सोध्न चाहेँ, परिवारमा को को हुनुहुन्छ तपाईँको?
हजुर, परिवारमा अहिले 3 भाइ र 6 जनाको परिवार छ अहिले।
6 जनाको परिवार छ।
हजुर।
अनि के गर्नुहुन्छ त?
अनि मैले
तपाईँको बाबा मम्मीहरू हुनुहुन्छ कि नै?
बुवा मम्मीहरू के गर्नुहुन्न, घरै बस्नुहुन्छ।
घरमै बस्नुहुन्छ।
हजुर।
रोजगार अथवा चाहिँ व्यवसाय के छ?
अनि व्यवसाय रोजगार केही छैन।
जीवन गुजारा गर्नको लागि त चाहिन्छ, कसरी चलाइरहनु भएको छ?
चाहिन्छ त अब कसरी चलाउने, अब आजसम्म चल्न त चल्यो, कसरी चल्यो भन्ने कुरो अब चल्ने रहेछ, के गर्ने, गरिब भए पनि सुख दुःख भन्ने यस्तै रहेछ, अब चलिरहेछ भनौँ, के गर्ने। हजुर।
पक्कै पनि उहाँको जुन घाउ छ होइन, पेटबाट चाहिँ उहाँले चाहिँ पाइपद्वारा चाहिँ दिसा पिसाब गरिरहनु भएको छ। जुन उहाँको चाहिँ मलद्वारबाट चाहिँ दिसा अथवा चाहिँ उहाँको जुन दिसा पिसाब भन्ने ठाउँबाट दिसा पिसाब भइरहेको छैन र यो स्थिति छ। उहाँलाई चाहिँ यो स्थितिबाट चाहिँ मुक्त गर्नको लागि अथवा चाहिँ अपरेसन गर्नको लागि धेरैभन्दा धेरै लागत लाग्छ, खर्च लाग्छ। अनि कसरी जुटाउने प्रयास गर्नुभएको छ त?
हजुर, यसको लागि खर्चको लागि त मैले अब प्रयास त मैले गरिरहेको छु। अब के गर्ने, अब गरिब भए पनि मैले आफूले सकेसम्म मैले गरिरहेको छु। अब के गर्ने, कसरी हुन्छ त, कुनै मिडियाको मार्फतबाट हुन्छ कि कसैबाट अब सहयोग हुन्छ कि, अथवा यो जमानामा त अब के गर्ने, मागेर पनि 5-10 रुपियाँ दिन्छन्, मागेर यसको उपचार हुनको लागि त सम्भवै देखिरहेको छैन मैले। अब कुनै सङ्घ संस्थाबाट पनि अब यस्तो हुने रहेछ, अब गरिब दुःखी मान्छेलाई त सङ्घ संस्था कसैले पनि हेर्दो रहन्छ। अब ठुल्ठुला अब कार्यालयहरूमा जाँदा पनि उहाँले पनि मतलब गर्नुहुन्न। अब जुन ठाउँमा गए पनि अब के गर्ने, फर्केर आउनुपर्ने हुन्छ। अब मैले अब आफूले सकेको सहयोग गर्ने हो। अब के गर्ने, सबैभन्दा ठुलो कुरो अब के रहेछ, पैसा रहेछ सबैभन्दा ठुलो चिज। तर यहाँ अहिले सोद्धाखेरि के छ, अरूले सोध्नु भयो होला पैसा भन्दाखेरि यो पैसा मात्रै ठुलो कुरो त होइन, तर उपचार गर्नको लागि पैसा नै ठुलो कुरो रहेछ।
पक्कै पनि आज
तपाईँ सम्पूर्ण सङ्घ संस्थामा गएर त अब तपाईँ आजित भएर थाकेर बसिसक्नुभयो होइन? अब जति पनि देश विदेशमा बस्नुहुने आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
हजुर, उहाँसँग मैले के गर्न चाहन्छु भनेपछि मैले मेरो भाइको उपचारको लागि मैले सके जति धेरै मैले प्रयास गरिसकिरहेको छु।
आजसम्म कति खर्च लाग्यो?
आजसम्म खर्च त अब पहिलाको खर्च उपचार गर्दाखेरि त अब आफ्नो खर्च र उतातिरको गाडी एक्सिडेन्ट भएको खर्च यसो मिलाउँदाखेरि त्यस्तै 4-5 लाख जति खर्च भएको होला।
4-5 लाख खर्च लागे जेलसम्म भाइको कुनै त्यस्तो इम्प्रुभ भएन होइन?
हजुर हजुर, आउँदा त्यस्तो कुनै पनि भएन। त्यही भएर मलाई अहिले भस्मै दुःख लागिरहेछ। अहिले के गर्ने, अब उता बुढाबुढी बाआमालाई छोडेर यहाँ आउनु परेको छ। अब के गर्ने, उता बाआमालाई छोडौँ कि उता आफूले भविष्य बनाऊँ कि उता भाइको भविष्य बनाऊँ भनेर मलाई दुःख कष्ट भन्ने कुरो कति परेको छ भन्ने कुरो आफूलाई थाहा छ।
जुन अहिले तपाईँ यो सुस्मिताजीको सहयोगले यहाँसम्म आइपुग्नु भएको छ होइन, जुन ठाउँमा अहिले उपचार गराइरहनु भएको छ नि, उहाँ डक्टरहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँ डक्टरहरूको भनाइअनुसार अहिले के भन्नुभएको छ भने डक्टरको लागि मैले चेकअप गर्न गइरहेको छु, उहाँ पनि जानुभएको छ अनि म पनि चेकअप गर्न गइरहेको छु। अनि डाक्टरको भनाइअनुसार डाक्टरले के भन्नुभएको छ भनेपछि अनि जुन पिसाबको लागि त सम्भावना त हुन्छ भन्ने कुरा त गर्नुभयो, तर अलिकति बाहिरतिर लाग्ने जस्तो कुरो गर्नुभएको छ उहाँले। त्यही भएर यसो बाहिरतिर लाग्ने कुरो गर्नुभएको हुनाले यहाँ नै सम्भावना अलिक कमै देखिरहेछ। त्यही भएर बाहिरतिर एकचोटि लगेर देखाउनुहोस् भन्ने कुरो यहाँ डाक्टरले गर्नुभएको छ। त्यही पनि बाहिरतिर लगे पनि अब हुनसक्छ, अब पैसा हामीसँग छैन, अब धेरै पैसा यति देश विदेशमा बस्नुभएको सम्पूर्ण दाजुभाइहरूले एक एक पैसाले उहाँले सहयोग गर्नुभयो भनेपछि मेरो भाइको जिन्दगी सफल हुन्थ्यो कि भन्ने सोचेको हो। अब त्यसको लागि मैले धेरै रात दिन खटेर पनि मैले धेरै प्रयास गरिरहेको छु। अनि अब के गर्ने, अब भाइको लागि धेरै गरिरहेको छु। आजसम्म 8 वर्ष भइसक्यो भाइको लागि उपचारको लागि खटिएको, उता आफ्नो जिन्दगी नै बर्बाद पारेर यतातिर भाइको लागि गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
तपाईँले जुन खर्च गर्दाखेरि 4-5 लाख खर्च लाग्यो भन्नुभयो, कसरी जुटाउनु भएको थियो?
हजुर हजुर, त्यस्तो 4-5 लाख खर्च त यस्तो हो। अब यतातिर ऋण सिन काटेर हुन्छ, के गरेर हुन्छ कि यतातिर इष्टमित्र बाहिरतिरको यताउता ऋण सिन काटेर त्यतिखेर अप्ठ्यारो पर्दाखेरि अब के गर्ने, जसरी भए पनि मैले आफूले टारेको 2-3 लाख रुपियाँ ऋण। अब अनि उतातिरको अब उसले पनि अब गाडी एक्सिडेन्ट हुँदाखेरि साहुले पनि ऊ पनि तल्लो स्तरको मान्छे रहेछ, गरिब मान्छे रहेछ, भर्खरै गाडी किनेको रहेछ। अनि उसको पनि गाडी किनेको 4 दिनमै यो मेरो भाइलाई हानिदिएको रहेछ।
अनि उसले पनि बेहोरो बेहोर्न त अनि लास्टमा उपचार भइदिएको भइदियो त्यतिखेर ऊ पनि उपचार गरिरहेको थियो, बिचमा लास्टमा उपचार नभइदिएको कारणले गर्दाखेरि ऊ पनि। हजुर, यसको लागि उपचारको लागि त अब डक्टरहरूले खासै अब यति पैसा लाग्छ भन्ने यसको लागि खासै ग्यारेन्टी चाहिँ उनले दिन सकेका छैन। मेरो हिसाबमा बुझ्दाखेरि अब नेपालमा नै उपचार हुन्न, बाहिर लानुपर्छ भनेर योभन्दा 8 वर्ष अगाडि नै भनेको थियो। यति पैसा लाग्छ, 5 देखि 5-6 लाख आइसी लाग्छ भनेर इन्डियामा मैले एउटा हस्पिटलमा लगेर देखाएको थिएँ। अनि त्यो हस्पिटलले उपचार हुन्छ, यसको उमेर छिपिन दिनुपर्छ, दुईवटा अपरेसन हुन्छन्, यसलाई 17-18 वर्षको उमेरमा यसको उपचार हुन्छ, तर यसको उमेर छिपेपछि मात्रै हुन्छ भनेर उतिखेर 5-6 लाख रुपियाँ आइसी लाग्छ भनेर भनेको थियो। तर उतिखेरको जमाना र अहिलेको जमानामा बुझ्दाखेरि इन्डियाको ठाउँमा अहिले नै नेपालमा उपचार हुन्छ कि भनेर म त आशमा थिएँ। तर के गर्ने, अहिले त आफूलाई दुःख लागिरहेको छ, आफूलाई रुन मन लाग्छ, तर के गरौँ, मेरो भाइको उपचार यसो बाहिरतिर हुन्छ कि भन्ने एउटा आश हो। अब इन्डियामा हुन्छ कि, इन्डियामा हुन पनि सक्छ, नहुन पनि सक्ने कुरा सम्भावना अब देखिया छैन। त्यही पनि बाहिरतिर धेरै पैसा भए त बाहिरतिर लगेर उपचार गराउँथ्यो भन्ने मैले सोचिरहेको छु। सोध्न त अब के गर्ने, अब यसको लागि देश विदेशमा भएको सम्पूर्ण दर्शकहरूले यो हाम्रो जुन भिडियो हेरिदिनु भएको छ, उहाँले पीडित मानेर, दुःख मानेर हजुरले कति पनि उ नगरेर हजुरको एक पैसाको सहयोगले गर्दाखेरि मैले जुन यहाँ गरिरहेको छु, मैले पनि हजुरको लागि गरिरहेको छु। उहाँको एक एक पैसाले गर्दाखेरि मेरो भाइको उपचार हुन्छ कि भन्ने मैले आश राखिरहेको छु। योभन्दा पनि पहिला आशा मैले राखिरहेको थिएँ, तर अहिले जुन पहिलाको आश थियो, तर अहिले त्यो आश मलाई असाह्रै लाग्यो। त्यही भएर यहाँ दिदीसँग मैले कन्ट्याक्ट गरेर यहाँ आएको हो। कुनै पनि मिडियाले यस्तो काम गरोस् कि जुन आफूले हेरोस् कि त्यो केस, जुन आफूले जिम्मा लगोस् कि त्यो केसलाई कसरी हुन्छ र के गरेर हुन्छ, त्यो केस कसरी हुन्छ भनेर त्यो केसलाई अगाडि बढाओस् र त्यो केस उपचार हुन्छ कि हुन्न भनेर राम्रोसँग ह्यान्डल गरेर हेरिदिनु होला र राम्रोसँग उपचार हुन्छ कि हुन्न, कस्तो छ भनेर, या नेपालमा हुन्छ न या विदेशमा हुन्छ न या बाहिरतिर हुन्छ भनेर राम्रोसँग केस हेरेर अगाडि बढिदिनु होला।
अब हामीलाई यहीँ गर्दा पनि मैले देखेअनुसार अब भन त सरकारी हस्पिटलमा गऱ्यो भने सरकारी चार्ज कम मात्र हो, अपरेसन गर्नुपर्ने सामानहरू किन्दा महँगै पर्छ होइन। अब एउटा मात्रै अपरेसन होइन, दुई तिनटै अपरेसन गर्नुपर्ने देखिया छ। अब जहाँसम्म लाग्छ कि पहिला पनि मैले एकचोटि पहिला सुरुमा दाइहरूले टिचिङमा देखाउनु भएको भएर टिचिङमा देखाएँ, तर पनि मैले नर्भिकमा पनि लगेर देखाइसकेको थिएँ आफूले। मैले उहाँ बाबुलाई लगेर नर्भिक पनि चेक गराएँ। उहाँको डक्टर हाम्रो भनौँ न नर्भिक हस्पिटलको ओनर, उहाँले पनि एकचोटि चेक गरेर हेर्नुभएको होइन। त्यो बेलामा पनि डक्टरले के भन्नुहुन्थ्यो भने पहिलाको केस कहाँ भयो के भयो सबै कुरा खोतल्नुपर्छ हेर्नुपर्छ भने। र हामी जति पनि हस्पिटलमा गयौँ आज भने एउटै एउटै कुरालाई चाहिँ के हुन्छ नि कहिले नै ठ्याक्क फिक्स कुरा नै भन्ने हुनै भएन, त्यतिमै फरक हुँदो रहेछ क्या यहाँनिर होइन। आफ्नो मान्छे हुनु र नहुनुमा पनि त्यतिकै फरक पराउँदो रहेछन्। आज भन्यो आज गयो, अब हामी त भनौँ न मेरो पनि अब काम हुन्छ, नानी सानो छ, अब दाईहरू पनि बिजी मान्छे, अब उहाँदेखि यहाँसम्म आउनु भएको छ, अब अहिले त मेरो साथमा हुनुहुन्छ होइन। आज भन्यो गयो, फेरि दिनभरि लाइन बस्यो, अनि एकछिन भन्यो 2 घन्टा भन्यो, फेरि अर्को रेफर गरिदियो अर्को। हामीले के छ भने डक्टर कति के लाग्छ होइन, कहिले हुन्छ अपरेसन हुन्छ हुँदैन, यसको मात्रै हामीलाई डिसिजन चाहियो भन्ने कुरा गरिसकेपछि लास्टमा आएर अहिले चाहिँ अब अपरेसन सम्भावना छ, त्यस्तो तपाईँहरू आत्तिनु पर्दैन, तर बाहिर लाँदा अझ राम्रो भन्ने जस्तो कुरा सुनेको भएर अब मैले चाहिँ ठिक छ त्यस्तो हो भने एकचोटि इन्डिया नै लगेर देखाउँ न त भन्ने कुरा दाइलाई पनि सल्लाह गरेँ। अनि दाइले हुन्छ अब गरौँ, तर जान त लाने, अब हामी कसरी जाने होइन, अब जान आउन त बरु आफ्नो जेनतेन आफ्नो भाडाले चलाउँला, अथवा हस्पिटलसम्म त हामीलाई चिन्दैनन्, कसैले हेर्दैनन् होइन। त्यसको लागि त सबैको साथ सपोर्ट हामीलाई चाहिन्छ, बिना साथ सपोर्ट त हामी अगाडि सक्दैनौँ भन्ने जस्तो लागेर अनि दाइले नि कुरा गर्नुभयो। त्यसपछि चाहिँ अब केही न केही गर्नुपर्छ भन्ने सोचिरहेको मैले पनि।
ठ्याक्कै कतिसम्म लाग्छ? र
यति नै लाग्छ भन्ने चाहिँ फिक्स भएको छैन। लगभग गेस गर्दा पनि अब भनौँ न, अब पहिला नै 8 लाख लाग्छ भने चाहिँ 8 को 16 त अहिले पनि त्यतिकै भइसक्यो। कम्तीमा पनि एकचोटि गएर चेकअप गरेर आएर हेर्दा नै एउटा सानो अपरेसन गर्दा नै 20-30 लाख रुपियाँ लाग्ने जस्तो देख्छु है बाहिर चाहिँ।
हजुर,
अब जे जति लागे तापनि होइन, मेरो उद्देश्य चाहिँ बाबुलाई ऊ स्वस्थ भइदियोस् होइन, उसको सबै कुरा क्लियर भइदियोस् होइन।
त्यो 20-30 लाख लाग्छ भन्नुभयो होइन, तर त्यो 20-30 लाख कसरी तपाईँले चाहिँ जोड्नुहुन्छ?
तपाईँहरूले गर्नुभएको हजुर हजुर, त्यही त म आफै अन्यलमा परिरहेको छु। अब कसरी जोड्ने, के गरी गर्ने होइन। अब यत्तिकै छोडिदिन पनि मनले मान्दैन होइन। अब छोडौँ भने पनि, अब गरौँ भने पनि आफूले त आँट्न सक्दिनँ त्यति धेरै होइन। अलि आफूले जति जति सक्ने हस्पिटल लाने आउने, सानोतिनो औषधिहरू खुवाउने गर्ने त गरिरहेको छु। अब दाइ पनि जानुभएको, म पनि गइरहेको छु। अब अहिलेसम्म मैले नै हेरिरहेको छु भनौँ न, 15-20 दिन भयो मैसँग हुनुहुन्छ, साथमा बसिरहनु भएको छ। अब कसरी गर्ने के गर्ने भन्ने कुरा अन्यलमा छु। अब यही हो, अब आश भनेको दर्शकहरूकै रहेछ। भन्न त मेरो मनमा यस्तो थिएन कि मैले कसैसँग चाहिँ मैले अपिल गर्नु नपरोस्, मैले कसैमाथि हात फैलाउनु नपरोस् भनेर मैले पनि अहिले पनि भन्दै आइरहेको छु। पहिला नि म त्यही भनिरहेको थिएँ। तर पनि कस्तो लाग्दो रहेछ भने कतिपय मान्छेहरू यसरी ठोकिन आउनुहुन्छ कि होइन, जहाँसम्म मेरै भनौँ न तपाईँले गरेर केही हुन्छ कि लौ न भन्ने आइसकेपछि उहाँहरूको लागि भए पनि मैले आफ्नो झोली फिजाउनु पर्ने मैले देखेँ। त्यो भएको कारणले कति सक्नुहुन्छ होइन, आफ्नो ठाउँबाट बाबुलाई सहयोग गरिदिएर उसको भविष्य कमसेकम त्यो एउटा नर्मल अपरेसन मात्र दुई ठिक छ, हड्डीको अपरेसन नभए पनि दिसा पिसाब उसको ठाउँबाट मात्र भइदिए पनि ऊ स्वस्थ अलिकति एउटा सजिलो भएर हिँड्न सक्छ, खान सक्छ र आफूले सकेको सानोतिनो काम गरेर उसको जिन्दगी उसको गुजारा चल्छ र दाइले पनि आफ्नो ज्यान परिवार बा आमासँग राम्रोसँग जिन्दगी बिताउन सक्नुहुन्छ। अब अहिले घरको टेन्सन लिने कि बुढीको टेन्सन लिने कि बुढाबुढीको टेन्सन लिने, भाइको टेन्सन लिने कि कामको टेन्सन लिने होइन, अब त्यो भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि अब आश भनेको अब दर्शकहरूकै सहयोग मार्फत केही हुन्छ कि भन्ने हो।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, जुन तपाईँले देख्नुभएको छ उहाँको अवस्था अझै पनि देखाउनेछौँ। उहाँको अलिकति हामी देखाउँछौँ घाउ के भएको थियो, एकैछिन देखाउँछौँ है त।
ए हुन्छ,
हामी उहाँको घाउ के भएको थियो, कसरी भएको थियो भन्ने कुरा त भनिसकेका छौँ। उहाँले कसरी दिसा पिसाब गर्नुहुन्छ अथवा चाहिँ कसरी गर्नुहुन्छ लाज नमानेर देखाउनुहोस् है त। उहाँले चाहिँ कसरी गर्नुहुन्छ भन्ने कुरा तपाईँले देख्नुभएको छ। उहाँको पेट हो, पेटबाट नै उहाँको चाहिँ दिसा पिसाब हुन्छ। उहाँले चाहिँ खाएको खाना यतैबाट निष्कासन भएर यो पाइप नलीबाट चाहिँ पाइप नलीबाट बगिरहन्छ होइन त।
कताबाट
यो एनी टाइम थाहा हुन्छ कि हुँदैन तपाईँलाई?
यो घुम घुम यता यता
यता यता यता यता
अलिकति घुम्नुहोस् त, अलि यता यता फर्किनुहोस्,
यता घुम
यता
फर्किनुहोस्, घुम्नुहोस्,
घुम घुम घुम
यता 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 यता
घुम्नुहोस् के फर्किनुहोस् त, होइन होइन यता घुम्नुहोस्, उतापट्टि फर्किनुहोस्।
उता उता
पछाडि पछाडि ब्याक साइड देखाइदेऊ। घुम अब त्यो घाउपट्टि नै फर्क्यो।
यता अगाडि।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले देख्नु भएको छ यो उहाँको चाहिँ यो पेटबाट नै उहाँको चाहिँ यताबाटै जुन पेटमा चाहिँ यो काटेर चाहिँ यो पाइप जोडिएको छ यताबाट, यतैबाट चाहिँ उहाँको चाहिँ दिसा पिसाब निष्कासन हुँदो रहेछ। र उहाँको त्यो उपचार गर्न करिब 20-30 लाखभन्दा कम नलाग्ने र उहाँको चाहिँ अपरेसन सफल गर्नको लागि चाहिँ त्यहाँभन्दा अझै खर्च लाग्ने कुरा डाक्टरहरूको सल्लाह अनुसार त्यति हुन आउँछ र नेपालमा पनि त्यो सम्भावना नरहेको उहाँहरूले चाहिँ भन्नुभएको छ। अहिले हामीसँग कुराकानी गर्नुभयो डाक्टरहरूको सल्लाह अनुसार। र यो चाहिँ उहाँको चाहिँ उपचार गर्नको लागि चाहिँ तपाईँहरूको सहयोगको खाँचो छ। उहाँले अपिल गरिसक्नु भएको छ। उहाँले अपिल गर्नुभएको थिएन आजसम्म। जुन उहाँले गर्नुभएका कामहरू एकदमै आफै गर्नुभएको त थियो, उहाँले चाहिँ आफै काम गरेर भए पनि सहयोग गरिरहनु भएको थियो। तर चाहिँ यत्रो रकम, यत्रो अमाउन्ट चाहिँ खर्च गर्नको लागि चाहिँ सायद उहाँलाई चाहिँ गाह्रो परेको हुनुपर्छ। र कसरी हुन पनि हो, 30-40 लाख चाहिँ खर्च गर्न कसरी सकिन्छ, कहाँबाट कुनै पनि अवस्था कहाँबाट ल्याउने पैसा एकदमै गाह्रो परेको हुनाले उहाँले चाहिँ तपाईँहरू समक्ष माग राख्नुभएको छ। तपाईँहरूको एक एक रुपियाँले गर्दा पनि उहाँको चाहिँ जीवन परिवर्तन हुन्छ, उहाँको जीवनलाई चाहिँ नयाँ मोड दिन सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकबिनहरू, तपाईँले जुन देखिरहनु भएको छ उहाँको जीवनलाई परिवर्तन भएको देख्न चाहनुहुन्छ र उहाँलाई चाहिँ आगामी दिनमा चाहिँ जुन उहाँको स्वास्थ्य स्थिति सुधार भएको देख्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनु होला। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँको चाहिँ जीवनलाई परिवर्तन गर्ने, उहाँको जीवनलाई नयाँ जीवन दिने तपाईँहरूकै हातमा छ। र जुन सुस्मिता उहाँको दाई पनि हुनुहुन्छ, दाई र उहाँहरूसँगै हुनुहुन्छ र हामी पनि तपाईँहरूको माझमा चाहिँ सहकार्य गरेर सँगै हुने यो प्रतिबद्धता पनि गर्छौँ। र तपाईँले चाहिँ उहाँलाई चाहिँ आफ्नो क्षेत्रबाट जसरी हुन्छ उहाँको चाहिँ जीवन परिवर्तन गर्नको लागि हामी आफ्नो क्षेत्रबाट चाहिँ परिवर्तन खोजेर चाहिँ हामीले चाहिँ धर्म खोज्नको लागि चाहिँ पुण्य खोज्नको लागि मन्दिरमा जानु नपर्ला। पक्कै पनि तपाईँहरूले चाहिँ उहाँलाई सहयोग गरिदिनु होला, पक्कै पनि उहाँलाई माया गरिदिनु होला, उहाँलाई नयाँ जीवन दिनु होला भन्दै हामी पनि बिदा हुन चाहन्छौँ।
अब जहाँसम्म धेरै हुनुहुन्छ, मैले हुन त मैले खासै केही राम्रो काम गरेको छैन, तर पनि कतिले नाम दिनुभएको छ होइन। म धेरै खुसी छु आजसम्म र मलाई यस्तै कुराहरूले अझै बढी हौसला पनि मिलिरहेछ। यिनै सानो सानो प्रयासले गर्दा नै सायद केही देखेर केही उ गरेर नै बाबु दाईहरू चाहिँ पछि मेरो कन्ट्याक्ट पछि चाहिँ साथमा खास त मैले उहाँहरूलाई सहयोग गरौँला यसो 2-5 हजार पठाउँला भन्ने हिसाबले फोन गरेर कुरा गर्दै जाँदाखेरि चाहिँ कुरा भइसकेपछि उहाँहरू चाहिँ दोस्रोचोटि अब यहाँसम्म आइपुग्नुभयो होइन। केही न केही आशले गरेर उहाँ आउनुभएको छ र मैले पनि बाबुको अवस्था देखिसकेपछि भनौँ न माया लाग्छ। अब त सँगै खान्छौँ, सँगै बस्छौँ होइन, यहीँ एउटै ठाउँमा खान्छौँ हामी। अहिले पनि लगभग हामी अब 12-13 जना छौँ होइन, भावना हाम्रो फ्यामिली उहाँ गर्दाखेरि अब चाहिँ भनौँ न आफ्नै फ्यामिली जस्तो भइसक्यो क्या बाबु पनि। त्यो भएको कारणले गर्दाखेरि कस्तो के दुःख लाग्छ देख्दाखेरि। अब आफ्नो भाइहरू नर्मली छन्, उहाँहरू सोच्दा कम्तीमा तिम्रो 5जना दाजुभाइ नै भनौँ न 4-5-6 जना भइसक्नुभयो। अनि आफ्नो भाइ नै जस्तो देख्छु के, मेरो सानो भाइ जस्तो देख्छु। बिचरा यति मात्रै सम्भव भइदिए पनि उसलाई कति सजिलो हुन्थ्यो होला, हिँडडुल गर्न, सुत्न उठ्न, यताउति फर्किन कति गाह्रो, भनौँ न नुहाइधुवाइ गर्न पनि गाह्रो छ, कति अवस्था गाह्रो छ क्या देख्दाखेरि। बरु नर्मली भनौँ न त्यही ठाउँबाट पाइप लगाउनु र बाहिरीबाट भनौँ न एउटा साइड कोखाबाट पाइप निकालेर त्यसरी दिसा पिसाब दिनमा फालिरहनु पर्दा उसलाई पनि गाह्रो हुन्छ। कतिपय मान्छेले छिछि थुथु गरिदिने, घिन माने जस्तो गरिदिने पनि गर्छन् होइन, कतिपय मेरो आँखाले पनि देखाएको छु। त्यो भएको कारणले गर्दाखेरि
अब यो स्वास्थ्य उपचारको लागि विदेशमा बस्नुहुने दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
प्लिज उहाँहरूलाई चाहिँ बाबुलाई चाहिँ सहयोग गरिदिनुहोस् होइन, हेल्प गरिदिनुहोस्। तपाईँहरूले जति पनि गर्नुभएको सहयोगहरू हामीले लुकाएर छेकाएर कसैलाई त्यस्तो उ गर्दैनौँ। स्पष्ट थाहा हुन्छ कसले कति गर्नुभयो, कुन ठाउँबाट गर्नुभयो र बाबुको अवस्था कस्तो छ, के कस्तो भइरहेछ, दिन प्रतिदिन हामी अपडेट गराइरहन्छौँ। तपाईँको धर्म भनेको मन्दिरमा लगेर चढाउनुभन्दा उसलाई चढाउनु चाहिँ एकदम महान धर्म हो जस्तो मलाई लाग्छ। मेरो ठाउँबाट मैले प्रयास गरिसकेको छु, अब तपाईँहरूको ठाउँबाट पनि तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मैले एकदम ठुलो आशा राखेर चाहिँ यो भिडियो तपाईँहरू सामु प्रस्तुत गरेको छ होइन। जति सक्नुहुन्छ आफ्नो ठाउँबाट बाबुको लागि केही न केही गरिदिनुहोस्। हामी सबैजना मिलेर उसको चाहिँ एउटा उज्जवल भविष्य बनाइदिउँ, यही भन्न चाहन्छु।
आफ्नो ठेगाना, कन्ट्याक्ट नम्बर र बैंक एकाउन्ट छ भने त्यो पनि बोलाइदिनु न।
अकाउन्ट त अब मेसेजमै थाहा हुन्छ। कन्ट्याक्ट नम्बर चाहिँ 9843680273।
जति पनि विदेशबाट सम्पर्क गरेर सहयोग गर्न चाहनु भने यो नम्बरमा फोन गरेर गर्दाखेरि।
म बुझ्न सक्नुहुन्छ। पछि म बाबुको नम्बर पनि त्यसमा राख्ने लगाउँछु होइन, अहिले उसको नम्बर थाहा छैन। र तपाईँहरूले जति पनि गर्नुभएको छ, मैले हिजो पनि भन्दै आइरहेको थिएँ, आज पनि म भन्छु होइन, मसँग आएको कसैले पनि भनौँ न भोलि बिहान रकम मैले यति पठाएँ उति पठाएँ भनेर तपाईँले भन्नुभन्दा अगाडि मैले देखिसकेपछि मेरै आँखाले म भन्छु, बाबुको लागि के कति लाग्छ, यदि ठिक छ। कतिपय ठाउँमा कस्तो भइरहेछ भने सहयोग गर्ने मान्छेलाई असल मान्छे भनौँ न त्यो असली पीडित को हो त, उसले कति पाएको छ भन्ने कुरै नबुझेर पनि कतिपय मान्छेहरूले कति ठाउँहरूमा चाहिँ हिचकिचाउनुहुन्छ कि, र कति लाग्ने हो कति आउने हो भन्ने कुरा नि थाहा हुँदैन हामीहरूमा। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्। मैले चाहिँ त्यो कुराहरूलाई चाहिँ एउटा फरक तरिकाले तपाईँले गर्नुभएको सहयोगलाई चाहिँ फरक किसिमको ढङ्गले प्रस्तुत गरेर चाहिँ म अगाडि ल्याउने प्रयास गर्छु र ढुक्क हुनुहोस्। तपाईँले गर्नु म र मैले गर्नु एउटै हो। बाबुको लागि, उसको जिन्दगीको लागि, उसको भविष्यको लागि हामीले केही गरिदिउँ, यही भन्न चाहन्छु।